बारेमा तपाईँहरूलाई मैले केही कुराहरू भनिरहेको छु र तपाईँहरूलाई यो कुराहरू सबै कुराहरू थाहा हुने कुराहरू नै भइ नै हाल्यो। जति बेला हामीले सिनोनिम र एन्टोनिमको क्वेसन्सहरू कुराहरू गरिरहेका हुन्छौँ,
Recording in progress.
त्यो बेलामा सबैभन्दा राम्रो सिनोनिम एन्ड एन्टोनिम है, synonym, synonym, NYM, synonym and antonym, synonym र एन्टोनिम। अब यही बारेमा हामीहरू पढ्न गइरहेछौँ। अब यो क्वेसन्सहरू पढ्दै गर्दाखेरि चाहिँ यसका धेरै जसो ट्रिकहरू छन्। तिनीहरूमध्ये एउटा ट्रिक भनेको चाहिँ पार्ट अफ स्पिच टेक्निक हो। Part of speech technique, part of speech, part of speech trick. यो पार्ट अफ स्पिच ट्रिकले हेर्नुहोस् है, यो पार्ट अफ स्पिच ट्रिकले के भन्छ भने यदि प्रश्न पोजिटिभ, यदि प्रश्न नाउन छ भने, if the word is noun, answer is also noun. If the word is verb, answer is also verb. If the word is adjective, answer is also adjective. If the word is adverb, answer is also adverb. यो भन्छ यसले। नाउन छ भने नाउन, भर्ब छ भने भर्ब, एक्जेक्टिभ छ भने एक्जेक्टिभ, एडभर्ब छ भने एडभर्ब भनेर भन्छ। नाउन छ भने नाउन, एक्जेक्टिभ छ भने एक्जेक्टिभ, राइट, ओके। सो नाउन छ भने नाउन, भर्ब छ भने भर्ब, एक्जेक्टिभ छ भने एक्जेक्टिभ, एडभर्ब छ भने एडभर्ब नै हुन्छ। अब एउटा टेन्सन चाहिँ के हुन्छ भने नि, हेर्नुहोस् है, टेन्सन चाहिँ के हुन्छ भने यो कुनै पनि शब्द नाउन कसरी छ, भर्ब कसरी छ, एक्जेक्टिभ कसरी छ, एडभर्ब कसरी छ, त्यो छुट्याउनु पर्दछ। अब केही कुराहरू तपाईँहरूलाई लेखिदिए यसको बारेमा। नाउन हुनका लागि के हेर्ने? लेटर एन्डिङ हेर्ने। कुनै पनि शब्दको अन्त्यमा MENT छ, TION छ, SION छ, OS, OW, OS छ, OW छ, AR, ER, OR छ, TH छ भनेदेखि त्यो नाउन हो। त्यो के हो? नाउन हो, होइन? त्यस्तै गरेर एबिसिडी पढ्ने, एबिसिडी पढिहाल्ने, you understood? ABCD पढिहाल्ने। कुनै पनि शब्दको अन्त्यमा सिई छ, डिई छ, इई छ, इएफ छ, जिई छ, CG, C ending, DE ending, EE ending, EF ending, GE ending, that is also noun. अब एक एकवटा शब्द त बनाउने प्रयासहरू गर्नु। जस्तै अब त्यस्तै गरेर यदि CNTR, CNTR हिरोजी पुग्ने रहेनछ यो। त्यस्तै गरेर अब हिरो सम्झिने, CNTR, NTR हिरोजी छ भने को जी, को हिरो अरे? NTR hero. CY ending, NY ending, TY ending, RY ending, HY ending, GY ending is all noun. यो सबै लेटर एन्डिङहरू नाउन हुन्छन्। सफिक्सको रूपमा पनि आउँछ, सफिक्सको रूपमा पनि आउँछ कुनै पनि शब्दको। अब यो ट्रिक जान्नुभन्दा अगाडि त बेसिक कुरा त जान्नु पर्यो नि, परेन? बेसिक कुरा जान्नु पर्यो। सफिक्सको रूपमा यदि तपाईँहरूको सफिक्सको रूपमा सिप छ, हुड छ, सिप छ, हुड छ, नेस छ, नेस छ, डम छ, डम छ, इजम छ, आइसिएसलाई पनि राखिदिउँ, यिनीहरू छन् भनेदेखि यो सबै नाउन हुन्। नाउनका कुराहरू लेखिहाल्ने, नाउनका कुराहरू लेखिहाल्नुहोस् स्टुडेन्ट्स। नाउन चिन्ने तरिका लेखाइदिएँ मैले। लेखाइदिइसकेपछि अब हामीहरू प्र्याक्टिस गर्छौँ। प्र्याक्टिस गरेपछि हामी जान्ने हुन्छौँ। जान्ने भइसकेपछि त अब हामी के के गर्छौँ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ, थाहा छ कि छैन? Right, you know this. Noun चिन्ने तरिका लेखाइदिएँ। अब नाउन चिन्ने तरिकाले मात्रै क्वेसन्सहरू हुन सक्दैन। अब नाउन पछाडि भर्बको र भर्बमा जाउँ है त। भर्बमा एनी अफ the words, कुनै पनि भर्बहरू हेर्नुहोस् है, भर्बहरू हेर्नुहोस्। अब यो भर्बको कुरा गर्दै गर्दाखेरि if there is the presence of, let's say, ISE IZE IZE TORT VERT ATE, यिनी शब्द सकिनु पर्यो है। एटिई अथवा एफवाई जस्ता वर्डहरू छन् वा भनौँ प्रिफिक्स लागेका शब्दहरू B plus word, B plus word, जस्तै बिएलआइटिटिएलई लिटल आयो भने यो के हो? भर्ब हो। एफओआरई फोरसँग आएको वर्ड, फोर प्रिफिक्सको रूपमा आएको, यिनीहरू चाहिँ प्रिफिक्स भएका, जस्तै फोरकास्ट। फोरकास्ट के हो यो? यो पनि भर्ब नै हो। इएनसँग वर्ड आयो भने, इएनसँग वर्ड आयो भने, जस्तै इएनसिओयुआरएजिई इन्करेज, यो पनि भर्ब नै हो। त्यस्तै गरेर कति गरेर सर भन्नु होला, यदि एक्जेक्टिभ भन्ने वर्डसँग इएन आयो भने, एक्जेक्टिभ भन्ने पार्ट अफ स्पिचसँग इएन आयो भने यसले पनि भर्ब नै बनाउँछ। जस्तै डिडबलइपी डिप, डिप भनेको एक्जेक्टिभ, डिपमा मैले इएन थपिदिएँ, के भनौँ? डिडबलई के भनौँ? डिडबलइपिइएन डिपन भयो। डिपन भनेको भर्ब, डिपन भनेको भर्ब। यति कुरा आयो, यति कुरा आउँदैछ। Are you getting me? Are you getting? Sure? बुझ्दै हुनुहुन्छ? ल, यो सबै हेर्नुहोस् है, जाँच आउन लागेको छ। यो सिनोनिम एन्टोनिम कसरी पढ्ने, रटेर घोकेर पढ्ने त तपाईँहरू गर्नुहुन्छ, नरटेको नघोकेको हुँदै होइन। NFDIN, right? Okay, have your say please, बोल्नुहोस् त। ल, हात उठाउनु भएको थियो, बोल्नुहोस् भनेपछि बोलिहाल्नु पर्थ्यो नि, देखिएकै छ होला। अब अर्को हेर्ने है त, एक्जेक्टिभ चिन्ने तरिका। यो सबै के भयो? भर्ब भयो, यो भर्ब भयो, यो नाउन भयो। अब एक्जेक्टिभ पनि सिकाइदिन्छु। एक्जेक्टिभ पनि यो किन मेटेको सर भन्नु होला। अब यहाँ एक्जेक्टिभ पनि, एक्जेक्टिभ कुनै पनि शब्दको अन्त्यमा, राइट, ओयुएस छ, एफयुएल छ, ओयुएस छ, एफयुएल फुल छ, ओयुएस छ, एफयुएल छ। त्यस्तै गरेर ओयुएस, एफयुएल, आइएनजी, आइएनजी भएको भर्ब पनि हुन्छ है। यो भर्ब पनि हुन सक्दछ, एक्जेक्टिभ पनि हुन सक्दछ। ओयुएस छ, एफयुएल छ, राइट। त्यस्तै गरेर आइसी छ, आइभिई छ, एबिएलई, आइबिएलई, एएनटी एन्ट, इएनटी एन्ट, सिइएनटी सेन्ट, एनइएनटी नेन्ट छ, वाइ छ, एलवाई छ। यस्ता वर्डहरू छन् भनेदेखि यो सबै के हो? एक्जेक्टिभ हुन्। यो सबै वर्डहरू के हुन्? एक्जेक्टिभ। राइट, अल राइट, लेख्नुभयो। अब अरू पनि छँदैछन्, तर हामीले यहाँनिर अरू कुराहरूमा पनि क्वेसन्स आन्सरहरू गर्छौँ। अब एडभर्बको अन्त्यमा चाहिँ के हुन्छ सर भन्नुहोस् भन्नु होला। एडभर्बको अन्त्यमा पनि एलवाई नै हुन्छ। अनि एलवाई लागेको त एक्जेक्टिभ होइन भन्नु होला। यसलाई अलिकति प्रश्न पारे है त। हेर्नुहोस्, नाउनको पछाडि एलवाई लाग्यो भनेदेखि एक्जेक्टिभ बन्छ। जस्तै हर एक फ्रेन्ड कमिना होता है, सुन्नुभएको छ नि होइन? फ्रेन्डमा एलवाई लागेपछि फ्रेन्डली भयो। फ्रेन्डली के हो? एक्जेक्टिभ। फ्रेन्डली के हो? एक्जेक्टिभ। बट एक्जेक्टिभमै एलवाई लाग्यो भनेदेखि चाहिँ, एलवाई एनमै एक्जेक्टिभमै एलवाई लाग्यो भनेदेखि चाहिँ एडभर्ब बन्छ। जस्तै ब्युटिफुल गर्ल नक्कल नपार न्यु रोडको बाटोमा, सुन्नुभएको थियो कि? बस, beautifully, beautifully. So this beautifully becomes adverb. कुनै समस्या? कुनै समस्या छ स्टुडेन्ट्स? खै छैन भने, छ भनेको छ भने छ नै भन्ने, छ भने छ भन्ने, छैन भनेदेखि छैन भन्ने। कुनै समस्या छ? एक्चुअली त बोल्न लगाइदिनु पर्यो नि त। गोविन्द, धेरै समय पछाडि भेटियो। अब अब के भन्न चाहनु भएको छ अलिअलि त मैले बुझेको छु। यहाँ चाहिँ अहिले हामीहरू दाजुभाइ प्राइभेटमा गफ गरौँला है त, प्राइभेटमा गफ गरौँला। सबैजनालाई नमस्कार। अरे सबैजनालाई नमस्कार भने एकजनाबाट नमस्कार आएन। सबैजनालाई नमस्कार।
नमस्कार सर।
नमस्ते sir, good morning.
Govind sir एकपल्ट भनिदिनु न सर, यो अहिले
यो बोलिरहेको आवाजहरूमा धेरै जसो त चिनिएकै आवाज छ, अनि कुम्भकर्णहरू उठ्नु पर्दैन, सुती सुती नमस्कार सर। उठ्नुहोस्। I know how many of you are there. And Govind was asking me, sir, actually भनिदिनुहोस् भनेर। हेर्नुहोस् है, सिनोनिम र एन्टोनिमको ट्रिकमा पार्ट अफ स्पिचले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले के विश्वास गर्छ भने यदि शब्द नाउन छ भने आन्सर नाउन, भर्ब छ भने आन्सर भर्ब, एक्जेक्टिभ छ भने आन्सर एक्जेक्टिभ, एडभर्ब छ भने आन्सर एडभर्ब नै हुन्छ भन्छ। तर कसरी चिन्ने त कुनै पनि शब्द नाउन छ कि छैन भनेर, त्यो तपाईँहरूलाई म पार्ट अफ स्पिच पढाउँदाखेरि पनि भन्छु। अहिलेका लागि के बुझ्नुहोस् भनेदेखि कुनै पनि शब्दको अन्त्यमा MENT, TION, SION, OS, OWAR, OR, TH, CE, C पछाडि डी भन्ने है, CEDEEFGE छ भनेदेखि त्यो नाउन हो। CY, NY, TY, RY, HY, GY noun हो। C food, ness, dom, ism, ICS ending word जहिले पनि नाउन हो। यिनीहरू के हुन्छन् अरे? नाउन हुन्छन्। अब नाउन हुन्छ भनेदेखि, नाउन हुन्छ भनिरहेको बेलामा यसै गरिकन यी शब्दहरू भर्ब भए, यिनीहरू एक्जेक्टिभ भए, यिनीहरू एडभर्ब भए, चिन्ता मान्नु पर्दैन। अब चिन्ता मान्नु चाहिँ कति बेला पर्छ भनेदेखि नि स्टुडेन्ट्स, चिन्ता चाहिँ कति बेला मान्नुपर्छ भने यति बेला मान्ने। अब यसको आन्सरहरू गर्ने, राइट? यसको आन्सरहरू गर्ने प्रयासहरू गर्नुहोस्। ल, यसको आन्सर फटाफटी भनेर प्रयास गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्। कमेन्टमा लेख्नुहोस् यसको आन्सर के के हुन्छ भनेर कमेन्टमा। अलिअलि पानी पनि खाँदै गर्नुहोस्। Check everybody, this is so nice, this is so nice. Can you hear me? आवाज आइरहेको छ राम्रो? साउन्ड आएको छैन सर भन्नुहुन्थ्यो, हो र? साउन्ड आएको छैन? आएको छ। अब के के छ चाहिँ भन्ने कुरा नै भएन क्या। Check, check everyone. Ameliorate AT ending छ, एटी एन्डिङ भर्ब अहिले तपाईँहरूका लागि भनिदिइरहेको छु, रट्ने काम तपाईँहरूको। वर्स्ट, वर्स्ट एक्जेक्टिभ भयो, एजिटिआइओएन नाउन भयो, यो दुइटै आन्सर मिलेन। तर आइएनजी भनेको एक्जेक्टिभ पनि हुन्छ, भर्ब पनि हुन्छ भनेको थिएँ। यो दुईटा हेर्ने, डिजेनेरेटिङ र इन्ह्यान्सिङ। याद गर्नुहोस्, एमिलियोरेट भनेको सपार्नु, इम्प्रुभ हो। यो भनेको के अरे? सपार्नु, कुनै पनि कुरालाई सपार्नुलाई, सपार्नु, सपार्नु, कुनै पनि कुराहरू सपार्नुलाई चाहिँ हामीहरू एमिलियोरेट भन्छौँ भनेदेखि यो पोजिटिभ शब्द रहेछ। र सिनोनिम पढ्दै गर्दाखेरि पोजिटिभको सिनोनिम जहिले पनि के हुन्छ? पोजिटिभको सिनोनिम जहिले पनि पोजिटिभ हुन्छ। त्यसै कारणले गर्दाखेरि के भनेको छु, अर्को कुरा बुझ्नुहोस् है, अर्को कुरा बुझ्नुहोस्। के के बुझ्नु सर जिन्दगीमा भन्नुहुन्छ ल, नआइसकेपछि धेरै कुरा बुझ्नुपर्छ। रटेपछि त सकिन्थ्यो होला, तर रट्दाखेरि दिमागमा धेरै रहँदैन। अर्को कुरा के के बुझ्नुहोस् भन्नु छ भने बेनीबाट सुरु भएको शब्द, बेनीबाट सुरु भएको शब्द, इयुबाट सुरु भएको शब्द, इएनबाट सुरु भएको शब्द जहिले पोजिटिभ, जहिले पोजिटिभ। यो हामीले पढेका छौँ। अब यदि यो पढेका छौँ भनेदेखि त आन्सर पनि के हुने भयो students? Right, enhancing is the right answer. Enhancing, in भनेको छ, इन्ह्यान्सिङ पोजिटिभ शब्द, त्यसै कारणले यो राइट आन्सर। यो चाहिँ डिजेनेरेटिङ भनेको बिगार्नु, यो चाहिँ एन्टोनिम भयो। प्याथोस ओडब्लु ओएस, ओएस आएको नाउन, ओएस आएको नाउन, यो दुईटा एक्जेक्टिभ। एफयुएल र पथेटिक भनेको दुइटै केमा आए? एक्जेक्टिभमा आए। यो दुइटै वर्ड कुन क्याटेगोरीमा परे? एक्जेक्टिभमा परे। हेजिटेन्टली के भयो? एलवाई एन्डिङ एडभर्ब भयो, एडभर्ब भयो। ओडब्लु जहिले पनि नाउन भयो। Correct answer is A. अब म्यासिभ भनौँ, MASSIVE massive. IV आएको त के हो? एक्जेक्टिभ हो। आइभी आएको के हो? एक्जेक्टिभ हो। एक्जेक्टिभको आन्सर के हुन्छ? एक्जेक्टिभ नै हुन्छ। लमसम र स्ट्रेन्थ भएन स्टुडेन्ट्स, यो नाउन हो। लिटल भनेको पनि एक्जेक्टिभ, जाइगान्टिक भनेको पनि के अरे एक्जेक्टिभ, म्यासिभ भनेको ठुलो, जाइगेन्टिक भनेको पनि ठुलो, लिटल भनेको सानो। सिनोनिम एन्टोनिम एकैचोटि हामीहरू पढ्दैछौँ। सिनोनिम एन्टोनिम एकैचोटि हामीहरू पढ्दैछौँ। बुझ्नुभयो कि नाइ बताउनुहोस्, बताउनुहोस् मलाई। बुझिराख्नु भएको छ? अब यो याद गर्नै पर्छ। यो याद गरेन भनेदेखि यो ट्रिक सम्भव हुँदैन। यो त तपाईँहरूले पढ्दै गर्दाखेरि it's not about synonym and antonym only. यो त तपाईँहरूलाई कहाँ पनि काम लाग्छ भन्दाखेरि के पो भन्छ, पार्ट अफ स्पिचमा पनि काम लाग्छ, डेरिभेसनमा पनि काम लाग्छ। अनि यति काम लाग्ने कुरा पढ्नु पर्यो। पढ पढ बाबु, पढ्नै नसके पनि भनेर मैले भन्नु पर्यो, होइन? लक्ष्मण के अरे लक्ष्मण सरले भने जस्तो कविता, उहाँको कवितामा भने जस्तो सासपछि फेर्नु, अहिले पढ्दै गर्नु, बाले त्यसै भन्नुहुन्थ्यो अरे, होइन? अब मैले आफै भन्यो भनेदेखि त फेरि यो प्लेगारिजम हुन्छ। सो अब यो 17देखि 20सम्मको आन्सर खरर चाहियो मलाई अहिलेको अहिले, अहिलेको अहिले, ढिलो गर्न पाइएन। अभि के अभि 17देखि 20सम्मको आन्सर चाहियो मलाई अभि के अभि। ल, 17देखि 20सम्मको आन्सर भन्नुहोस् मलाई अहिले नै, अहिलेको अहिले। अब यो हेर्नुहोस् है, मैले तपाईँलाई जहिले पनि के पढा भनेको छु भनेदेखि नि, सिनोनिम एन्टोनिम पढाउँदै गर्दाखेरि कहिले पनि मैले तपाईँहरूलाई चाहिँ यो वर्डबाट आन्सरहरू भन्ने प्रयासहरू गराएको छु, होइन? वर्डबाट आन्सरहरू भनौँ भनेर मैले भन्ने प्रयासहरू गरेको छु। र जतिजनाले पनि हेरिराख्नु भएको छ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। मणिराम, ये कति छिटो छिटो उठ्नुभयो तपाईँ? मणि कति छिटो उठेको त, होइन? तपाईँहरूको त कोर्स सकिए पनि सकेको छ, रिभिजन गर्दै गर्नु होला। यसरी मलाई फलो गरिराख्नु भएको छ, thank you very much Mani. Okay, so Mani भनेको त हाम्रो फर्स्ट ब्याचकै स्टुडेन्ट्स हुनुहुन्थ्यो मैले पढाएको चाहिँ। आइसी आएको छ, IC is adjective, sorry, IC आएको छ, आइसी आउने बित्तिकै एक्जेक्टिभ हो। एक्जेक्टिभको आन्सर एक्जेक्टिभ नै हुन्छ। अब हेर्नु, सेन्गुइनली एलवाई आयो भने यो एक्जेक्टिभ कि त एडभर्ब भनेको थिएँ, तर यो चाहिँ सेन्गुइन भनेको विद्वान, एलवाई आएपछि यो एडभर्ब भयो। यो आन्सर मिलेन, यो आन्सर मिल्दै मिलेन, adverb. Check it out. Unhappiness, ness आउने बित्तिकै यो के भयो? नाउन भयो। यो पनि आन्सर मिलेन। ड्राउजी कि त डार्क, ड्राउजी, अब डार्कसँग इएन आइसकेपछि यो बनेछ भर्ब। अनि बच्चो कुन स्टुडेन्ट्स? ड्राउजी। लेथर्जिक भनेको अल्छी, ड्राउजी भनेको गर्नु होइन, गर्नुहुन्छ नि कहिले ड्राउजी, राइट? अल्छी लाग्दै गर्दाखेरि कस्तो आउँछ यहाँनिर पढाइ सरले पढ कहिलेकाहीँ मुख थुन्नुहुन्छ, कहिले right? Drowsy, lethargic means you are extremely tired, students, right? All right, students, so now we are going to go for another one also. Okay, and this one is treacherous. OUS ending is adjective. OUS ending is adjective. When the word is adjective, answer must be adjective. Fool is adjective. IAL is also adjective. Let me show you once again that I have already, right, I left it to discuss. When we are talking about adverb, adverb चिन्ने तरिका तपाईँहरूलाई निकै पढाइसकेँ, तर एडभर्ब चिन्दै गर्दाखेरि पनि यिनीहरूलाई मिलाएर पढ्नुहोस् क्या। एडभर्ब पढ्दै गर्दाखेरि पनि मिलाएर पढ्नुहोस्। जस्तै के पढाए तपाईँहरूलाई, मिलाएर के पढ्ने भन्नुहुन्छ? एएनटी एन्ड भनेपछि इएनटी एन्ड, सिइएनटी सेन्ट, एनइएनटी, यो त एक्जेक्टिभ हो भनेर एकैचोटि आयो नि त, आएन? एबिएलई आएपछि आइबिएलई पनि त एकैचोटि आयो नि। त्यस्तै एएल आइएएल सिआइएल पनि के हो? एक्जेक्टिभ नै हुन्। यो लेटर एन्डिङ चाहिँ तपाईँहरूले चपाएर खाने है, चपाएर खाने मैले भनिदिएको छु। यो लेटर भनेको चाहिँ नि they are like mosquitoes. जहिले पनि बोल्ने यही नै छन्। यिनीहरू के अरे? मस्किटोज। यिनीहरूले टी गर्दै आएर टोक्छ र इतिहास गवाह छ, हिस्ट्री is evident that जति बेला हामीले त्यसलाई झ्याममा पिट्यौँ नि, मच्छड भाग्यो, मच्छड भागेको छ। तर मच्छड भाग्दाखेरि पनि त्यसले फेरि आएर टोक्छ कि टोक्दैन? टोक्छ। झुलमा जतिसुकै होस्, एउटा मच्छडलाई नमारुन्जेलसम्म टोकिरहेको छ। अनि टोकिरहेको छ भनेदेखि उठेर त्यसलाई पिट्ने हो कि होइन?
मार्ने हो कि होइन? यो पनि त्यस्तै मच्छड हो। आज पढ्नु भएन, पार्ट अफ स्पिचमा टोक्छ। पार्ट अफ स्पिचमा टोक्नु भएन, छोड्नु भयो, डेरिभेसनमा टोक्छ। डेरिभेसनमा पनि त्यसलाई भगाउनु भयो, मार्नु भएन, जाँचमा टोक्छ। जाँचमा टोकेपछि मेनिन्जाइटिस हुन्छ। सो पढ्नुहोस् भन्नका लागि मैले खोजेको, अरू केही नै होइन, अरू केही पनि होइन, तपाईँहरूका लागि पढ्नुहोस् भन्नका लागि हो। अब ट्रेचरस एएल पनि के रहेछ? एक्जेक्टिभ नै रहेछ। एक्जेक्टिभ, एक्जेक्टिभ। अब ट्रेचरस भनेको चाहिँ धोखेबाज, धोका दिने हो। लाई र डिस्टोर्सन मिलेन, किनकि यो नाउन हो। यो नाउन पनि हुन सक्दछ, लाई चाहिँ भर्ब पनि हुन सक्दछ है। It can be verb, it can be noun, दुइटै एन्सर हुन सक्दछ। अब ट्रेचरस भनेको धोखेबाज, नेगेटिभ शब्द छ भनेदेखि एन्सर के हुन्छ? नेगेटिभ नै हुन्छ। Deceitful is the right synonym of this word. Like that students, visualize भन्छ, आइजेडी आएको छ। आइजेडी आएको शब्द is always verb. आइजेडी आएको शब्द is always verb हो। एसआइओएन भिजन आयो, भिजन भनिसकेपछि यो नाउन हो। आइभी आएको छ, यो के हो? एक्जेक्टिभ हो। यो के हो? एक्जेक्टिभ हो। एआरवाई आएको छ, आरवाई आयो भने नाउन, तर एआरवाई आयो भनेदेखि एक्जेक्टिभ नै हो है, एक्जेक्टिभ नै हो। टु पछाडि के आउँछ? फ्युचर आउँछ। टु पछाडि भर्ब वान आउँछ। So to see future is the right answer to this questions. Pious, pious भनेको छ, OUS is adjective. Pious, OUS, religious and afraid both are adjective, किनकि सिम्प्याथी is noun र फेथ भनेको पनि विश्वास, विश्वास भनेको पनि नाउन। अब यो दुईटा मध्ये के हो? पियस भनेको त पोजिटिभ वर्ड हो। So religious is the right answer to this question. अब तपाईँहरूलाई मैले के भन्न खोजेको भनेदेखि नि, एउटै कुरा भन्न खोजेको हो। अब तपाईँहरूलाई मैले के भन्न खोजेको भनेदेखि यो जति पढिराख्नु भएको छ नि तपाईँहरूले, यो जति पढिराख्नु भएको छ, यिनीहरूलाई तपाईँहरूलाई लागेको होला। सूर्य भाइ आउनुभयो तपाईँ? मेरो भाइ आउनुभयो कि आउनु भएन दाइको क्लासमा? त्यहाँ आउनुभएछ भने त्यहाँ आएको छु दाइ भनेर लेख्नुहोस् ल। अब तपाईँहरूले हेर्दै गर्दाखेरि चाहिँ के भन्न खोजेको थिएँ भनेदेखि यो यस्ता खालका क्वेसनहरू जाँचमा आउन सक्दछन् भनेर, यस्ता खालका क्वेसन्सहरू जाँचमा आउँछन् भनेर पनि भन्न सक्न सकिन्छ होइन। यस्ता क्वेसन्सहरू जाँचमा आउँछन् कि आउँदैनन् भनेर if you are thinking that, then let me tell you, यस्ता क्वेसन्सहरू चाहिँ आउँछन्, यस्ता क्वेसन्सहरू आउँछन् र गजबले आउँछन्। अनि ती क्वेसन्सहरू आइसकिसकेपछि हामीले ती क्वेसन्सहरूलाई पनि आन्सर गर्न जान्नु पर्दछ। ओके एभ्रिवान, कहाँबाट इको आइरहेछ? Okay, so what I'm trying to tell you is that एक्जामिनेसनमा आएको, जाँचमा आएका यो क्वेसन्स, यस्तो क्वेसन आउँछ कि आउँदैन भन्नु होला, किन आएको छैन? हरेकचोटि जाँचमा आएको, हरेकचोटि त नभनौँ, आयो भनेदेखि अब हामीले आन्सर गर्न सक्छौँ। हेर्नुहोस् है, अब आयो भनेदेखि यसको आन्सरहरू गर्न सक्दछौँ। गोविन्द बोलिहाल्नुहोस् त, यसको आन्सर गर्दै गर्नुहोस्। गोविन्द बोल्नुहोस्।
सर नमस्ते।
नमस्ते।
सर हजुरले भर्खर यो लेखाइदिनु भएको थियो नि त्यो बोर्डमा,
भ्याइएन सार्न?
माथि होइन सारेको छु कि सर, त्यो त्यही त हजुरले माथि चाहिँ एडभर्ब लेखिदिनु भएको छ नि, त्यो यतापट्टि कमा कमा दिएर एडजेक्टिभ भनिदिनु भएको छ कि सर।
यता ल, एकैछिनपछि फेरि हात उठाउनुहोस् ल, अहिले डाउन गर्नुहोस् त, मैले बुझिहालेँ।
त्यो वाइट बोर्ड
एबल आएको छ, एबल आइसकेपछि यसलाई के भन्छ स्टुडेन्ट्स? एक्जेक्टिभ भन्छ। एबल एक्जेक्टिभ हो। अब एबल एक्जेक्टिभ हुने बित्तिकै चारवटा अप्सनहरू हेर्ने, एबिसिडी सिइडिइइइएफजिई नाउन हो भनेको छु, यो काटिहाल्यो। ह्यापनिङ र स्ट्राइकिङ मध्ये आइएनजी आएको एक्जेक्टिभ अथवा भर्ब हुन सक्छ भनेको थिएँ, मानिलिउँ दुइटै एक्जेक्टिभ हो। तर कसैले तपाईँलाई कुनै एउटा रिमार्क दियो भने त्यो रिमार्क तपाईँहरूको दिमागमा ह्यापनिङ हुन्छ कि स्ट्राइक गर्छ? स्ट्राइक गर्छ। जस्तै मैले यहाँ पढाउँदै गर्दाखेरि कतिजनाले तपाईँले पढाएको बुझिनँ सर भन्नुभयो भने त्यो त मेरो दिमागमा रहिरहने हो। So correct answer is B, correct answer is B. Okay ल, अब यो गोविन्द तपाईँले यो भन्नुभएको हो, हात उठाउनुहोस् त गोविन्द। अब गोविन्द, ल यही भनेको होला। ल गोविन्द भन्ने यही हो?
होइन सर, अलिक यतापट्टि त्यो एडभर्ब एएनटी इएनटी सिएनटी हजुर होइन होइन सर, यता यता यो हजुर, अनि माथि चाहिँ एडिभी लेख्नु भएको छ।
ए यो नाउन हो, एएनटी होइन? ए, thank you, thank you, thank you very much. त्यो एक्जेक्ट एडभर्ब होइन, एक्जेक्टिभ हो।
एडजेक्टिभ एडजेक्टिभ नै हो नि त, होइन?
Thank you.
त्यो अघिकोमा थप्ने होइन, अघि हजुरले लेखाइदिनु भएको छ नि त्यो ओयुएस एफयुएल आइएनजी आइसी।
एक्जेक्टिभ। होइन, यो सबै अघि पनि लेखाएको थिएँ, अघि मेटेको हो। यो सबै लेखाएको छु, एबल, एएनटी, एबल, यो चाहिँ लेखेको छैन क्या, त्यसमा थप्ने होइन।
ए। ए।
तपाईँहरू यसो गर्नुहोस् न, तपाईँहरू चिन्ता नगर्नुहोस् होइन।
यसमा
जतिजना हुनुहुन्छ मेरो फेसबुक पेज, अब यसका लागि फेरि अलिकति हेर्नुहोस् है, यो तपाईँहरूलाई यो फेसबुक पेजमा मैले मेरो ट्रिक राखिदिएको छु, त्यसलाई फलो गर्नुहोस्। अनि आज पनि राखिदिन्छु म यो तपाईँहरूलाई पार्ट अफ स्पिचको ट्रिक नै राखिदिन्छु है। पार्ट अफ स्पिचको आज म तपाईँहरूलाई फाइल राखिदिन्छु, सकेसम्म बढीभन्दा बढी सेयर गरिदिनु होला। चिनेकाहरूले त सेयर गर्नै पर्यो, चिनेकाहरू हुन्छ भनेदेखि एक एकजनाको प्रोफाइल भिजिट गरेर what is this भनिहाल्छु। नचिनेको हुनुहुन्छ भनेदेखि रिक्वेस्ट गरेको होइन, चिनेकाहरूलाई त अलिकति थर्काउन मिल्यो नि, नचिनेकाहरूलाई। मेरो फेसबुक पेज हो English with Rajiv sir, English with Rajiv sir, with Rajiv, English with Rajiv sir. यो फेसबुक पेजमा आज तपाईँहरूलाई म पार्ट अफ स्पिचको letter ending technique, letter ending file upload गरिदिन्छु। फाइल अपलोड हुन्छ है, लेटर एन्डिङ फाइल अपलोड गरिदिन्छु। सेयर गर्नु होला, कति बेला गर्नुहुन्छ भन्नु होला। अब मलाई एकैचोटि फुर्सद हुने भनेको 10 बजे, 10 बजे, 12 1 बजे, 11 बजेतिर गरिदिन्छु ल, 11-12 बजेतिर गरिदिन्छु। सो अब यो हामीले एउटा लेटर, यो त एउटा ट्रिक जान्यौँ, यो ट्रिक जान्यौँ। अब यो ट्रिक जानिसकेपछि, यो ट्रिक जानिसकेर मात्रै त हुँदैन, अब नयाँ ट्रिक पनि सिक्नु पर्दछ। अर्को ट्रिक हेर्नुहोस् है, यो ट्रिक बेस्ड टिचिङ हो। My teaching is always trick based teaching. त्यसै कारणले अर्को पनि भनिहालौँ न अब। त्यसै कारणले अब तपाईँहरूलाई के चाहिँ जाँच कहिले, जाँचको बेलासम्ममा मेरो कोर्स कम्प्लिट हुन्छ हुँदैन भन्नुहुन्छ, किन कोर्स कम्प्लिट हुँदैन? When Rajiv sir is here, have no fear भन्छ नि होइन। तपाईँहरू चिन्ता नगर्नुहोस्, कोर्स मात्रै कम्प्लिट हुने मात्रै होइन, तपाईँहरूलाई अझ राम्रो र अझ राम्रोसँग बुझाउने गरिकन भोक्याबुलरी सकेपछि अरू रिडिङ कम्प्रिहेन्सन अनि त्यस पछाडि सिन्ट्याक्टिक एबिलिटी लिएर जान्छु। अब कोर्सहरू तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। You can easily consult with us. अब अर्को ट्रिक पनि छ, हेर्नुहोस्, एउटा ट्रिक मात्रै भएर भएन, यसलाई भन्छौँ हामीहरू breaking technique, BREAKING, breaking technique, breaking technique भन्छौँ, ब्रेकिङ टेक्निक भन्छौँ। के हो सर यो ब्रेकिङ टेक्निक? भाँच्ने हो भन्नु होला। अँ हो नै, भाँच्ने नै हो, तर केलाई भाँच्ने? ब्रेकिङ टेक्निकमा चाहिँ break the unfamiliar word, break the unfamiliar word, break the unfamiliar word into recognizable part. यदि कुनै शब्दको अर्थ आउँदै आएन भने हाम्रो काम त के हो भनेदेखि त्यसलाई ब्रेक गर्ने हो स्टुडेन्ट्स, ब्रेक गर्ने हो। जस्तै त्यसलाई ब्रेक गर्ने हो जानेको शब्दमा, जस्तै नियोलोगिजम, नियोलोगिजम राखिदिएँ र अप्सन राखिदिएँ PLEASENT, pleasant, EXCITEMENT, pleasant excitement. दोस्रोमा राखिदिएँ MODERN, modern expression, modern expression. तेस्रोमा राखिदिएँ आर्काइक एक्सप्रेसन, आर्काइक एक्सप्रेसन। डीमा राखिदिएँ synopsis, short synopsis, short synopsis. अब तपाईँहरूको पालो यसलाई ब्रेक गर्ने, टुक्रा टुक्रा पार्ने, टुक्रा टुक्रा पार्ने। टुक्रा टुक्रा पारिहाल्नुहोस् त। टुक्रा टुक्रा पार्ने।
ओके, सो अब तपाईँहरूले हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि whenever you are going to figure it out this type of questions, जति बेला यस्ता क्वेसन्सहरू तपाईँहरूले गर्दै गर्नुहुन्छ, सजिलो के छ भनेदेखि श्यामबहादुरले हात उठाउनु भएको रहेछ होइन? श्यामबहादुर अहिले हात तलै मैले तपाईँहरूको गरिदिएँ, कसको त्यहाँ आवाज आइरहेको छँदैछ। So whenever you come up with such questions, त्यो बेलामा in such situations always try to break the unfamiliar word into something recognizable part. बुझ्नुभयो के भने? Always break the unfamiliar part into recognizable one. जस्तै अब तपाईँहरूलाई मैले भने त, जस्तै अब नियोलोगिजमको मिनिङै आएन अरे, मिनिङै आएन त आएन, के गर्ने होइन? मिनिङ नै आएन त आएन, के गर्न सकिन्छ? सकिँदैन। अब मिनिङ नै आएन भने पनि हामीले के बुझ्यौँ भनेदेखि नियो भनेको नयाँ, break the unfamiliar word into recognizable part. Neo भनेको नयाँ, नयाँ, नयाँ। अब नयाँ लग भनेको बोल्नु, लग भनेको बोल्नु, इजम भनेको छ। नयाँ छ भनेदेखि अब नयाँबाट हुन्छ। हरेक शब्दहरू फेरि टुक्र्याउने होइन सर, एजुकेसनलाई टुक्र्याएर देखाइदिन्छु त भन्ने होइन। हरेक कुरा टुक्रिँदैन, टुक्रिने कुराहरू चाहिँ टुक्र्याउने है, टुक्रिने कुराहरू। नियोलोगिजम नयाँ भन्छ, नयाँ भनेपछि नयाँ खोज्ने। प्लिज एन्ड एक्साइटमेन्ट होइन, यसलाई युफोरिया भन्छ, युफोरिया भन्छ। सिङ्गल वर्ड यसको चाहिँ युफोरिया हो। प्लिज एन्ड एक्साइटमेन्ट अति खुसी हुने अवस्था। सर्ट सिनप्सिस भनेकै यहाँनिर यसको ब्रिफन हो, यो आन्सर पनि मिलेन, ब्रिफ हो। अब नयाँ भनेको त मोडर्न र आर्काइक मध्ये मोडर्न is the नयाँ शब्द, मोडर्न is new expression है। धेरै ल्याङ ल्याङ गर्ने, यिनीहरूले कट्टा हानिदिन्छु भन्ने कुराहरू, राइट? यस्ता शब्दहरू, राइट? My लुलुलु is सुलुलु भन्छ, यो जेन्जीका भाषाहरू हुन्, जान्नु पर्यो। सर तपाईँ भन्नु होला, म पनि अहिले भर्खरैको Gen Z, right? Modern expression, this is neologism. अनि आर्काइक एक्सप्रेसन भनेको चाहिँ यसको एन्टोनिम भयो। Archaic expression is its antonym. You understood everybody? यो तरिकाले पनि तपाईँहरूले वर्डकोहरू ब्रेक गर्न सक्नुहुन्छ। आर्काइभ भनेको चाहिँ आर्कियोलोजी डिपार्टमेन्ट छ नि त होइन? आर्कियोलोजी डिपार्टमेन्टमा तपाईँहरू कस्ता कुराहरू छन्? पुराना कुरा। अझै अर्को पनि राखिदिन्छु, SLIPSHOD, स्लिपसोड। यसलाई ब्रेक गरेर देखाउनुहोस् त। ALERT alert, right? SLACKED slacked, VIGILANT, अनि डीमा राखिदिएँ अलर्ट, वाचफुल, WATCHFUL watchful. कुन आन्सर हुन सक्छ होला बताउनुहोस्। सबैजनाले भन्ने प्रयासहरू गर्ने, कुन आन्सर हुन सक्छ होला? साउन्ड आएको छैन भन्दै हुनुहुन्छ। पढाएको बुझिराख्नु भएको छ त्यहाँ, जसले बुझ्नु भएको छैन सर मैले चाहिँ केही बुझिनँ है, I'm sorry भनेर, I'm sorry किन भन्नु पर्यो र सर पढाएको मैले बुझिनँ भन्ने जसलाई लागेको छ उहाँहरूले लेख्नुहोस्। हामी यो तरिकाले पढ्छौँ स्टुडेन्ट्स, यो तरिकाले हामीहरू पढ्छौँ। अनि यो तरिकाले पढ्दै गर्दाखेरि मलाई के लाग्छ भनेदेखि सबैजना जति पनि हामीहरू अब पढ्ने सोच बनाएका छौँ, हामीहरू पढ्छौँ भनेर। ल फेसबुकमा जतिजनाले यहाँ मलाई भन्नुहुन्छ नि, क्वेसन राखेर भन्छ खोइ आन्सर भन्नुहुन्छ, आन्सर यहाँ छ। क्वेसन चाहिँ हेर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, अनि आन्सर पढाउने बेलामा आउनुहुन्न। तपाईँहरूकै लागि त लाइभ राखेको हो नि। यो आजको यो क्लास भनेको चाहिँ सधैँ हाम्रो क्लासहरू भनेको चाहिँ 5 बजेदेखि 6 बजेसम्म 1 our class हुन्छ, एटलिस्ट 1 our हुन्छ, कमसेकम 1 आवर होइन, 1 our class हुन्छ एटलिस्ट। अब 1 आवर हुँदै गर्दाखेरि चाहिँ 1 आवर हुने क्लास हो यो। आजको ओरिएन्टेसन क्लास भएकाले आज अब ओरिएन्टेसन क्लासमा सबै पनि भ्याइ भन्न पनि भएन होइन। त्यसकारण म अब तपाईँहरूलाई यो पढाइसकेपछि छोडेर जाँदैछु, प्र्याक्टिस अलिकति गर्ने। प्र्याक्टिसका लागि त मैले सेटहरू राखिदिइरहेको हुन्छु, त्यहाँबाट गर्ने। स्लिप सोडको मिनिङ के होला? अब स्लिप्स भन्ने बित्तिकै चिप्लिने, यो चिप्लिराख्ने मान्छे कहाँनिर छ हेर्ने, चिप्लिराख्ने मान्छे कहाँनिर छ? अलर्ट मान्छे चिप्लिँदैन, यो सावधान हो, सतर्क हो। सावधान अथवा सतर्क मान्छे चिप्लिँदैन। भिजिलान्ते भन्छौँ हामीहरू, तपाईँहरूलाई थाहा छ, भिजिलान्ते अथवा भेजिलेन्ट भनेका हुन्छौँ, भिजिलान्ते। अब भिजिलेन्ट is also watchful, यसको मिनिङ पनि के हो? यो भनेको नि अलर्ट नै हो, चनाको हो।
च ना खो भएर बसिराख्नेलाई हामीहरू भिजिलेन्ट भन्छौँ। Watchful is also the same thing. So answer is वाचफुलले पनि तपाईँहरूलाई के अरे यो चङ्ख नै हुन्छ, राइट? चङ्ख नै हुन्छ, चङ्ख। So slacker is the right answer. Neither we know the meaning of slipshod, nor we know the meaning of, let's say, न हामीलाई मिनिङ थाहा नै छ भिजिलेन्टको, सरी स्लिपसोडको, तर मिनिङ चाहिँ आयो। प्रियतम बोलिहाल्नुहोस् त। प्रियतम, प्रियतम हात उठाइदिनु भयो, बोलिदिनु भएन, के हो त यो? त यो त एकदम ठुलो गुनाह भयो मेरो लागि। ल भूपेन्द्र बोल्नुहोस् त।
कहिलेकाहीँ निद्रामा नि हात उठ्दो रहेछ सर।
ए भनिसकेपछि अघि मैले भनेको जागते रहो भनेको मान्छे तपाईँ नै हुनुहुन्थ्यो। उठ्नु पर्यो नि प्रभु, उठ्नुहोस् है, उठ्नुहोस्। यो तपाईँहरूलाई मैले यो बेला बेलामा गाली गर्छु नि, यो के गरेको भनेर, यो तपाईँहरूलाई चाहिँ जगाएको, जागते रहो भनेर। यो बेलामा तपाईँहरू सबैजना उठ्ने, पढ्ने होइन, उठेर पढ्ने। र I am so happy that you people watched me. अब भोलि पनि हामीहरू पढ्नेछौँ, भोलि अन्य ट्रिकहरू पढ्नेछौँ। आजका लागि चाहिँ यति नै गरेँ ल। केही प्रश्नहरू छन् भनेदेखि अब तपाईँहरूका बरु म तपाईँहरूको लिन्छु, एकचोटि सबैजनासँग गफ गर्छु। अन गरिदिएँ तपाईँहरूलाई, तपाईँहरूको के भन्छ माछा बजार सुरु भयो। बोल्नुहोस् त, hello everyone.
Hello sir, good morning.
Hello, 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 hello. Good morning.
विद्यार्थीहरूले यही कुरा, विद्यार्थीहरूले यही हो, 10 बजे पनि हल्ला गर्न लाउनुहुन्छ सर, 5 बजे पनि हल्ला गर्न लाउनुहुन्छ, तरिका भएन भन्नुहुन्छ। अनि मलाई चाहिँ मजा यस्तैमा आउँछ। त्यो सुतेको मान्छेलाई डिस्टर्ब हुनु पऱ्यो नि, कहाँबाट भुइँचालो आयो एकैचोटि सबै आवाजहरू। अहिले त्यो सुतिरहेको मेरो स्टुडेन्ट्सलाई कति डिस्टर्ब भएको होला होइन। तपाईँहरूले पनि के गर्नुहोस् भनेदेखि हेर्नुहोस् है, अब यो यही तरिकाले हामीहरू भोलि पनि पढ्नेछौँ। भोलि पनि तपाईँहरू सबैजना आउने प्रयासहरू गर्नुहोला, जतिजना आउनुभएको छ भोलि पनि तपाईँहरू सबैजना आउनुहोला। आजलाई चाहिँ यति नै गरेँ, भोलिदेखि चाहिँ 1 घन्टाकै क्लास हुन्छ है। ल बिदा मागेँ। Thank you very much, bye bye and see you tomorrow.
हस्, thank you sir.
हस्।
शुभ दिन। ल सम्पूर्ण सर म्यामहरू, अहिलेको हाम्रो क्लास यति नै रह्यो। हस्, सम्पूर्ण शुभ दिन, धन्यवाद।
Recording stopped.